नमस्ते, यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी 27 सेप्टेम्बरदेखि सुरु हुन गइरहेको Nepal versus West Indies Unity Cup सिरिजको बारेमा कुरा गर्न गइरहेका छौँ। Nepal versus West Indies senior team भनेर फिक्चर आउने बित्तिकै नेपाली फ्यानहरूमा छुट्टै किसिमको एउटा ठूलो हाइप बनेको थियो। वेस्ट इन्डिज ए को टिम हुँदा त Johnson Charles, Fletcher, Roston Chase आएका थिए भने वेस्ट इन्डिज सिनियर टिम हुँदा कसो Nicholas Pooran, Lewis, Shai Hope नआउलान् भनेर समर्थकहरूमा एकदम छुट्टै किसिमको खुसी छाएको थियो। तर वेस्ट इन्डिजले जब नेपाल विरुद्ध खेल्नको लागि भनेर आफ्नो टोली घोषणा गर्यो, त्यसमा अधिकांश नयाँ खेलाडीहरू समावेश गरिएका थिए। अधिकांश फ्यानहरूले यो स्क्वाडलाई लिएर वेस्ट इन्डिजले नेपाललाई स्क्याम गर्यो भनेर पनि भनिरहेका छन्। तर वेस्ट इन्डिजले आफ्नो स्क्वाडलाई लिएर यस्तो निर्णय गरेको यो भने पहिलो पटक होइन। वेस्ट इन्डिजले योभन्दा पहिला खेलेको T20 Pakistan West Indies tour of पाकिस्तानमा पनि केही नयाँ खेलाडीहरू समावेश गरेको थियो। नेपाल र वेस्ट इन्डिजको यो भिडन्त पहिलोचोटि भने होइन। नेपालले पहिला पनि ओडिआईमा वर्ल्ड कप क्वालिफायरमा एकचोटि वेस्ट इन्डिजसँग खेलिसकेको छ भने नेपालले होम ग्राउन्डमा किर्तिपुरमा वेस्ट इन्डिज एसँग 5वटा T20 series पनि खेलिसकेको छ, जसमा वेस्ट इन्डिजले हाम्रै होम ग्राउन्डमा 3-2 ले सिरिज जितेको थियो। सिरिज डिसाइडरमा जोन्सन चार्ल्सले सेन्चुरी बनाएका थिए भने त्योभन्दा अगाडि दोस्रो गेममा रोहित पौडेलको शतकको मद्दतले नेपालले सिरिज 2-2 गरे तापनि डिसाइडरमा वेस्ट इन्डिज एसँग हारेर नेपालले सिरिज 3-2 ले गुमाएको थियो। वेस्ट इन्डिजले अकिल हुसेनलाई क्याप्टेन बनाएर आफ्नो स्क्वाड घोषणा गरेको थियो, जसमा केही चर्चित नाम Fabian Allen, Keacy Carty, Jason Holder, Kyle Mayers, MC Quay बाहेक अधिकांश खेलाडीहरू नयाँ छन्, जसलाई हामीले अहिलेसम्म देखेका पनि छैनौँ। उनीहरूको प्रोफाइल हेर्न पर्यो भने हामीले गुगल गर्दा पनि भेट्दैनौँ। नेपालले रोहित पौडेलको कप्तानीमा युनिटी कप र सम्भवतः T20 world cup क्वालिफायरको लागि भनेर आफ्नो 16 जना स्क्वाड मेम्बरको नाम घोषणा गरिसकेको छ, जसमा क्रिकेटबाट धेरै लामो समय टाढा रहेका मोहम्मद आदिल आलम अन्सारीले आसाममा उत्कृष्ट प्रदर्शन गरेका आधारमा राष्ट्रिय टिममा पुनरागमन गरेका छन् भने सन्दीप जोरा र कुशल मल्लले पनि आसाम र अस्ट्रेलियाको टुरमा उत्कृष्ट प्रदर्शन गरेर टोलीमा आफ्नो स्थान पक्का गरेका छन्। हामीले यो game Nepal versus full member nation West Indies भनेर भन्दा पनि एउटा वर्ल्ड कप क्वालिफायर अगाडि एउटा वार्मअप म्याच हिसाबले खेल्दाखेरि बेटर हुन्छ होला जस्तो लाग्छ मलाई। हामी धेरै जस्तो समय एकदम प्रेसरमा खेलिरहेको जस्तो देखिन्छौँ। स्याटरडेको लागि नेपालको प्रोबेबल 11 भन्नुपर्दाखेरि captain Rohit Paudel, vice captain Dipendra Singh Airee, opener Aasif Sheikh, Kushal Bhurtel, कुशल मल्ल, सन्दीप जोरा, मोहम्मद आदिल अलाम, करण केसी, सोमपाल कामी, ललित राजवंशी र गुलसन झा हुन सक्छन्। र वेस्ट इन्डिजको कुरा गर्नुपर्दाखेरि वेस्ट इन्डिज आफैमा टिम जस्तो जेसुकै भए पनि एउटा muscle power hard hitting team हो। जुनसुकै ब्याट्सम्यानले जस्तोसुकै उत्कृष्ट पारी खेलिदिन सक्छन्। त्यसैले हामीले वेस्ट इन्डिज टिमलाई पनि कमजोर आँट्नुहुन्न। वेस्ट इन्डिज टिममा नयाँ खेलाडी भए पनि उनीहरूले आफ्ना लिगहरूमा उत्कृष्ट प्रदर्शन गरेर आएका हुन्। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। See you next time in next video. Thank you.